शिक्षा वित्तीय समृद्धिको सारथी।
सहकारी संस्था भनेको चाहिँ जोसुकैले रकम डिपोजिट गर्ने भन्दा पनि सदस्य केन्द्रित भएर सदस्यहरूले मात्रै सेयर लगानी सँगसँगै आफ्नो बचत पनि आफ्नो संलग्न भएको संस्थामा गर्न सक्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ बचतै फिर्ता हुन नसक्ने अथवा एकदम जोखिमपूर्ण ठाउँमा त्यो संस्थाले लोन अथवा त्यो कर्जा प्रवाह गरिरहेछ कि छैन लगायत सहकारीका हरेक सदस्य नै त्यो संस्था सञ्चालनमा जिम्मेवार हुने भएको भएर त्यो संस्थाका सञ्चालकका गतिविधि, त्यसका महत्त्वपूर्ण नीतिगत र लगानी, अन्य निकायबाट लिनेहरू लोन, यस्ता विषयहरूमा चाहिँ बढी चनाखोपूर्ण रूपमा रहनुपर्ने हुन्छ। र हामीले खास गरी सहकारी क्षेत्रको नियामकको निकायको नाताले हाल चाहिँ यो सङ्घीय प्रणालीमा सहकारी तिनटै तहमा भएको भएर तत्तत् निकायहरू, रजिस्ट्रारको कार्यालयहरू र हाम्रो कार्यक्षेत्रभित्र रहेका सबै सहकारी सङ्घ संस्थाहरूलाई पनि यो हप्ता यो वित्तीय साक्षरतालाई केन्द्रित गरेर विगत वर्षहरूमा जस्तै विभिन्न क्रियाकलापहरू गरेर खास गरी यङ जेनेरेसनलाई र यो सहकारी क्षेत्रमा आबद्ध भइरहेका संस्थाहरूलाई पनि अलिकति वित्तीय साक्षरतामा अलि फोकस गरेर कार्यक्रमहरू अगाडि बढाउने र आगामी दिनमा यो जोखिमलाई कम गर्नमा योगदान पुर्याउन योगदान पुग्छ भन्ने हामीले चाहिँ मतलब अनुमान गरेका छौँ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।